मङ्सिर 4 नेकपा एमालेको सरकार बनाउने उद्घोषका साथ, प्रतिबद्धताका साथ अब हामी आजैबाट लाग्नेछौँ। मङ्सिर 4 पछि।
यति बेला म संक्षिप्तमा भन्न चाहन्छु, यति बेला देशलाई हार्न दिनु हुँदैन, जनतालाई हार्न दिनु हुँदैन, लोकतन्त्रलाई हार्न दिनु हुँदैन, संविधानलाई हार्न दिनु हुँदैन, विकासको अभियानलाई हार्न दिनु हुँदैन। एकछिन धक्का खाएको होला, तर यस धक्कालाई चिरेर हामीले सम्पूर्ण क्षेत्रलाई फेरि द्रुत गतिले अगाडि बढाउनु पर्नेछ। म यति बेला सम्पूर्ण देशवासी र विदेशमा समेत रहेका नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई लोकतन्त्रको पक्षमा, राष्ट्रियताको पक्षमा, राष्ट्रिय अखण्डताको पक्षमा, हाम्रो सम्पूर्ण भूभाग नेपालको हो। नेपालमा साम्प्रदायिक विद्वेष भड्काउन खोज्ने प्रयासहरू भए। नेपाल अरू कसैले चलाउने होइन, नेपाली जनताले चलाउने हो। लोकतन्त्र नेपाली जनताको शासन हो। त्यसकारण हामी सार्वभौम सत्ता सम्पन्न जनता संविधान दिवस र राष्ट्रिय दिवसको आजको यस महान चाडमा, यसलाई हामीले चाडको रूपमा, एउटा पर्वको रूपमा, राष्ट्रिय पर्वको रूपमा मनाएका छौँ। यसलाई त्यसै अनुसार अगाडि बढाउने सन्दर्भमा सहयात्रा गर्न, नेपाली जनता हार्न हुँदैन, लोकतन्त्र हार्न हुँदैन, राष्ट्रियता हार्न हुँदैन, विकासको अभियान हार्न हुँदैन, भ्रष्टाचार विरोधी अभियान हार्न हुँदैन, सुशासनको हाम्रो प्रयास हार्न हुँदैन। यसका निम्ति सक्रिय भएर लाग्न म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। आजको तपाईँहरूको यो असाधारण उत्साह, आजको तपाईँहरूको यो असाधारण उपस्थिति र तपाईँहरूको राष्ट्रियताप्रति, लोकतन्त्रप्रति र तिनलाई प्रतिबिम्बित गर्ने संविधानप्रतिको प्रतिबद्धता र यस बाटोबाट लोकतन्त्रलाई सही बाटोमा अगाडि बढाउने सङ्कल्पका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँहरू सबैलाई धन्यवाद भन्दै आगामी दिनहरूका चाडहरूका शुभकामना समेत गर्दै म सबैमा धेरै धेरै शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।